नेपालमा जन्मिएर सामान्य रोग लागेर मैले औषधि पाएर मरेँ भन्नु चाहिँ त्योभन्दा मूर्खता केही पनि होइन, त्योभन्दा दुर्भाग्य केही पनि होइन। किन नेपालमा यस्ता जडीबुटी छन् हामीले कल्पना पनि गरेका हुँदैनौँ। यो अपामार्ग हो, कसैले दतिउनको नामले चिन्छन्, कसैले अपाङ्गको नामले चिन्छन्। यो खास गरेर तिजमा महिलाहरूले चाहिँ दतिउन गरेर 365 वटाले फाल्ने गर्छन्। यो महिलाको रोगसँग प्रत्यक्ष जोडिएको, यसले धेरै रोग ठिक गर्छ। अब यसको प्रयोग जान्नु पर्यो होइन। यदि कसैलाई सिस्ट पलाएको छ, पाठेघरमा सिस्ट छ भने यो 10 ग्राम, यसको 10 ग्राम तपाईँले पञ्चाङ्गै प्रयोग गर्न सक्नुहुन्छ। पत्ता, यसको हाँगा, फल, जरा सबै पञ्चाङ्गै यसको काम लाग्छ। तपाईँले उखाल्नुहोस्, 10 ग्राम नाप्नुहोस्, मजाले धोएर कुट्नुहोस्, कुटेर पानीमा उमाल्नुहोस्। 1 कप पानीमा आधा घटेपछि तपाईँले मनतातो भएपछि खाइदिनुहोस्। त्यो गर्नुभयो भने तपाईँको पाठेघरको सिस्ट छ अथवा काहीँ सिस्ट पलाएको छ भने त्यो हटेर जान्छ। यदि कसैलाई खुट्टा सुन्नियो अथवा कुनै पनि ठाउँमा सुन्नियो भने यसले त्यसै गरी काँडा बनाएर खायो भने यसले त्यो टक्कै ठिक गर्छ। हेर्नुहोस्, यो यस्तो जडीबुटी हो। यदि तपाईँलाई दमको समस्या आयो भने 90 दिन प्रयोग गर्नुहोला, दम हराएर जान्छ। के गर्ने, यसको जरा निकाल्ने, पिस्ने, धुलो बनाउने पाउडर। यसको 1 चम्चा जरा तपाईँले अलिकति मह आधा चम्चा जति बिहान बेलुका खाने, 2 पटक यो 90 दिनको प्रयोग गर्नुभयो भने दम हराएर जान्छ। तपाईँलाई थाहा छ यो विषनाशक हो। किन हामीले देखेका हुन्छौँ नि, न्याउरी मुसोले चाहिँ यो यसैको जरा खान्छ अनि सर्पसँग लडाइँ गर्दा सर्पले टोके पनि मर्दैन। यो विषनाशक हो। केही लामो समय प्रयोग गर्यो भने सर्पले टोके पनि नमर्ने चिज हो। यो यस्तो अद्भुत जडीबुटी हो, तर हामीले यो कुरा विश्वासै गर्दैनौँ। यदि महिलाहरूलाई महिनावारीको समस्या छ भने त्यो पनि ठिक गर्छ यसले। खाने तरिका त्यही हो, तपाईँ उमालेर खानुहोस्, टोकेर खानुहोस्, चबाएर खानुहोस्। यसले नियमित दाँत मोल्ने गर्यो भने, जस्तो डेली दाँत मोल्नुहोस्, तपाईँको दाँत हल्लेको छ भने पनि जाम हुन्छ। त्यस्तो चिज हो। तर हामीले यसलाई वास्तै गर्दैनौँ। एक दिन प्रयोग गरेर भएन भन्छौँ। अरे बाबा, कति वर्षदेखि हाम्रो शरीर जीर्ण जर्जर भएको छ, तत्काल त हुँदैन नि, पहिला शुद्धि गर्नुपर्छ। खाएपछि एक दिन पखाला चल्ला होइन, पानी प्यास लाग्ला, त्यो त हुन्छ। किन शरीर शुद्धि गर्नलाई पसिना आउँछ, पखाला चल्छ, रुगा लाग्छ सुरुमा, तर डिटक्स गर्छ यसले। यो यस्तो राम्रो जडीबुटी हो, यसलाई प्रयोग गर्नुहोस्। महिलाहरूको कुनै पनि समस्याको लागि यो अद्भुत छ, रामबाण छ। हामीले महिनावारी समयमा भएन भने पनि यसलाई खान सक्छौँ। महिलाहरूको कुनै पनि समस्या, यस्तो अद्भुत चिज हो, यसलाई प्रयोग गरौँ। वास्तवमा यसको फल छ नि, तपाईँहरूलाई थाहा छ, यसको दाना हुन्छ, सानो सानो चामल हुन्छ। त्यो चामलमा खिर बनाएर खायो भने तपाईँको 15 दिन भोक लाग्दैन, त्यस्तो चिज हो यो। तर हामीले वास्तै गर्दैनौँ, यसलाई त हामीले त्यत्तिकै फालिरहेछौँ, त्यत्तिकै सडिरहेछ। यसको चिया खानुहोस् अथवा यसको काढा बनाएर खानुहोस् बिहान बिहान, ग्रिन टी जस्तो, कस्तो राम्रो चिज हो। तर हामीले खाँदै खान्नौँ, यो सबैलाई थाहा छ, उल्टे कुरोको नामले पनि चिन्छौँ। यसलाई प्रयोग गरौँ, हामी वरिपरि भएको चिजलाई प्रयोग गरौँ, यसले एकदम राम्रो काम गर्छ। हामीले यसको वास्तविकतालाई बुझौँ। तिजमा महिलाहरूले किन प्रयोग गर्छन्, महिलाहरूसँग असाध्यै यसको सम्बन्ध राम्रो छ। महिलाहरूको रोगमा त यो विशेष हो। अझै दमका रोगीहरूको लागि, खुट्टा सुन्निएका रोगीहरूको लागि होइन, सिस्ट फलाका रोगीहरूको लागि एकदम राम्रो छ। अर्को म भन्छु, तपाईँको घाउ यदि सन्चो भएको छैन भने तपाईँले यसको रस खानुहोस् अनि रस घाउमा लगाउनुहोस्। 1 महिनामा ठिक हुने घाउ यसले 1 हप्तामा ठिक गरिदिन्छ। आजसम्म घाउ भयो, काहीँ काट्यो भने मैले यही लगाउँछु, यही खान्छु, उत्तिखेरै ठिक गर्छ। यस्तो राम्रो चिज हो यो। यो एन्टिबायोटिक हो, आफैमा एकदम राम्रो एन्टिबायोटिक हो। त्यही भएर हामीले यसलाई ज्वरोमा पनि प्रयोग गर्न सक्छौँ। बच्चाहरूलाई ज्वरो आयो भने यसको काढा बनाएर खुवाउन सक्छौँ। एकदम राम्रो छ, प्रयोग गर्नुहोला। प्रयोग गरेपछि केही दिनको प्रयोगमा तपाईँले यसको अद्भुत लाभ पाउन सक्नुहुन्छ। जय गौमाता, जय पशुपति।